थाहा छ, शैतान त्यस्ता हरेक कुराको विरुद्ध लागिरहेको हुन्छ जसमा धार्मिकता, खुसी, प्रेम, उदारता, धैर्य र दयालुपना हुन्छ। त्यसले हाम्रा ती सबै क्षेत्रको वा हाम्रो कुनै पनि आत्मिक समृद्धि वा प्रगतिको उग्र विरोध गर्नेछ। यहाँनिर यो कुरा गरी साध्य नै हुँदैन कि आजको सभामा आउन चाहेकाहरू कतिलाई यहाँ आउनुबाट रोकेको छ। अब म के भन्छु भने कृपया यो हप्ता विषयमा बढी अलिकति ध्यान दिनुहोला र अहिले निर्णय गर्नुहोस् कि शैतान, म यस्ता सबै सभामा जानेछु, चाहे मैले जेसुकै गर्नु परोस्, मैले ट्याक्सी चढ्नु परोस्, चाहे घिस्रदै हिँड्नु परोस्, मलाई मतलब छैन। चाहे मेरा सबै साथीहरू जान चाहोस् या नचाहोस्, म चाहिँ जानेछु। किनभने तपाईँ यदि त्यसले रेड कार्पेट बिछाउनेछ भने सोच्नुहुन्छ भने त्यो गलत हो। आज बिहान म आफ्नो कन्ट्याक्ट लेन्स आँखामा राख्दै गर्दा मैले यो 6 पटकसम्म राख्दै झिक्दै गर्नु पर्यो, किनभने मैले भने जे गर्नु छ गर, तिमी आफै थाक्नेछौ शैतान, किनभने म यो हप्ता उग्रताको आशामा छु। मैले मेरो घर वरिपरि केही चक्कर लगाएँ। यस्तो खालको उपदेश दिन ठुलो हिम्मत चाहिन्छ। आमेन। अहिले हामी हाम्रा शत्रुहरूको विरुद्ध युद्ध लड्न गएका छौँ। हामीले याद राख्नुपर्छ कि हाम्रो युद्ध जितको लागि होइन, तर जित्नको लागि हो। युद्ध र लडाइँलाई छुट्याउनु पर्छ। यदि तपाईँले कुनै पनि खालको जितको अनुभव गर्नु छ भने, किनकि तपाईँ पहिलेबाटै विजय भइसक्नु भएको छ। अहिले त केवल यो कुरा शैतानलाई बताउनु छ। हे परमेश्वर, आफू हारेको महसुस गर्दैछु, टुक्रिएको अनि मैलिएको महसुस गर्दैछु। मैले जानेको सानो कुरा यही हो कि संसारमा भएका भन्दा जो भित्र हुनुहुन्छ त्यो महान छ। हामीहरू अब केही पवित्र वचन हेर्नेछौँ, किनभने तपाईँले हेर्न जरुरी छ। पहिलो यूहन्ना 4:4। हामीले यो पवित्र वचनको उल्लेख बारम्बार गरेको छौँ, तर एकपटक हेर्दा राम्रै हुन्छ। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ, तिमीहरू उहाँमा छौ र तिनीहरूमाथि विजय भएका छौ, ख्रिस्ट विरोधी प्रतिनिधिमाथि, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तपाईँहरूले पहिलेबाटै तपाईँहरूमाथि सबै, यदि येशू तपाईँको मुक्तिदाता अनि परमप्रभु हुनुहुन्छ भने तपाईँले पहिलेबाटै ख्रिस्ट विरोधीहरूलाई परास्त गरिसक्नु भएको छ, किनभने उहाँ महान हुनुहुन्छ। मैले धेरै प्रयास गरेँ भने यस्तो होला वा हुन सक्थ्यो भन्ने होइन, तपाईँहरूमा जो हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। केही सत्य हो भने मलाई किन समस्याले सताइरहेको छ नि त? अब मलाई गलत नठान्नुहोस्, मलाई थाहा छ आफ्नो समस्या आफूलाई पीडादायक हुन्छ, तर आफ्नो समस्यामाथि धेरै ध्यान दिने नगर्नुहोस्। तपाईँले गर्नुपर्ने काम यस्तो छ, तपाईँको समस्या त्यति महत्त्वपूर्ण नहुन सक्छ यदि जुझ्न सक्नुभयो भने। के मेरो कुरा सबैले सुनिरहनु भएको छ? म भन्दै थिएँ कि तपाईँको समस्या त्यति महत्त्वपूर्ण नहुन सक्छ यदि त्यससित जुझ्न सक्नुभयो भने, किनभने परमेश्वरले हामीलाई कठिनाइसित जुझ्ने शक्ति दिनुभएको छ, तर त्यसमा परमेश्वर जस्तै हुन सक्नुपर्छ। त्यसैले म भन्ने गर्छु, आफू समस्यामा हुँदा पनि दान दिने गर्नुहोस्, आशिष दिने गर्नुहोस्, अर्कोलाई केही न केही गर्नुहोस्। किन थाहा छ? प्रेम भनेको आत्मिक युद्ध हो। यो नै तपाईँले गर्न सक्ने सबैभन्दा उच्चतम आत्मिक युद्ध हो। तपाईँलाई आफूभित्र कसैलाई केही गडबड गरे जस्तो महसुस भयो भने तपाईँभित्र भएको सब थोक रगत बग्नेछ अनि तपाईँ चोटग्रस्त बन्नुहुनेछ। तपाईँ केही अभिप्राय लिएर कसैको लागि केही गर्नु पुग्नेछ। यानि कि यसरी नै शैतानलाई छिन्न भिन्न पार्न सकिन्छ। रोमी 8:37 हामीलाई राम्ररी थाहा छ यसबारे। ख्रिस्टद्वारा हामी विजेताभन्दा अझ बढी हौँ, होइन, हामी हुनेछौँ, हामी हुन सक्थ्यौँ, हामी हौला, हामी विजेताभन्दा माथि छौँ। विजेताभन्दा पनि माथि भनेको त्यो हो जसको विवाह यस्तो मानिससँग भएको छ जसले नगद आउने चेक घर ल्याउन सक्छ अनि तिनले खर्च गर्न पाउँछ। विजेताभन्दा अझ माथिको भन्नुको अर्थ यही हो। आज लागि मेरो ठटा हो, मजाले हाँस्नुहोस्। कलस्सी 1:13, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो। यो होइन कि उहाँले कुनै दिन यसो गर्नुहुनेछ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। मलाई यो मनपर्छ। यसपछि अब लुका 10:19, यो त साह्रै राम्रो पवित्र वचन हो। हेर, यसको अर्थ राम्ररी हेर्नुहोस्, हुन आउँछ। ठुलो आश्चर्यबोधक चिन्ह पनि छ। त्यसको अर्थ उहाँले अलिक ठुलो स्वरमा भन्नुभयो, हेर। परमेश्वरले आँखा झिम्काएर भन्नुभयो, मैले तिमीहरूलाई शक्ति र अधिकार दिएको छु। यो होइन कि यदि तिमीले गर्यौ भने कुनै दिन दिनेछु। हेर, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। शारीरिक अनि मानसिक शक्ति र खुबी र कुनै कुराले शत्रुले तिमीहरूलाई हानि गर्ने छैन। हो कि होइन? यस्तो भनिरहने नगर्नुहोस्, ओहो यो संसार विचित्रको हुँदैछ, असाध्यै ढिलो भइरहेको छ, म के भन्न सक्छु? हामीले अहिले भइरहेको युद्ध जित्न सक्छौँ यदि हामीले ती सबै मानिसहरू जसले आफूलाई येशूमा विश्वासी भन्छन् र तपाईँको यो सानो संसारमा विचरण गर्छन् र तपाईँको ज्योति बल्न दिन्छन्। यदि यस्तो गर्नु भएन भने कुनै आशा बाँकी रहेन। र हरेक आइतबार चर्चको परिसरमा बसिरहँदैमा अनि वचन पढ्दैमा केही पनि हुनेवाला छैन। आमेन। यी अविश्वासीलाई अब के गर्ने त? तिनीहरूलाई त्यो राज्यमा प्रेम गर्नुहोस्। मैले भन्न खोजेको होइन, तिनीहरूलाई तपाईँमाथि हाबी हुन दिनुहोस् र गालीको भागीदार बन्नुहोस्। तपाईँले गुमाउनु भएको जित्ने भनेको तिनीहरूको सेवा गर्नु हो। मानिस सही तथा स्थिर प्रेममाथि बहस गर्न सक्दैनन्। आमेन। यो त्यति कठिन छैन। तपाईँले अब विचार गर्न सुरु गर्नुपर्छ। मानिसले के भन्छ त्यो सुन्ने गर्नुहोस्। आज म एउटा फर्निचर स्टोरमा गएको थिएँ, सानो छ पसल, तर केही फर्निचर राम्ररी सजाएको छ। अनि मसित स्टारबक्स देखेपछि भने मलाई कफी मनपर्छ। अनि उसले मलाई भनि नै रहे, ओह खान मन लाग्यो, म नखाई बस्नै सक्दिनँ, ओहो मलाई मनपर्छ कफी त एकदम मनपर्छ। अनि थाहा छ म प्रेमको कुराको अभ्यास गरिरहेको छु र म त्यहाँबाट तपाईँमाझ प्रचार गर्न चाहन्न। अब त्यसैले यस्तो विचार आयो अनि मसित केही मानिस पनि छन्, उसले भने जाऊ कफी लिएर आऊ। अनि मैले भने ए तिमीलाई कफी मनपर्छ? हँ? जवाब दिएँ हो मलाई असाध्यै मनपर्छ कफी। र मैले सोधेँ कस्तो कफी मनपर्छ तपाईँलाई? उसले भने ब्ल्याक कफी। अनि मैले जवाब दिएँ अँ म तपाईँको लागि लिन पठाउँछु। र उसले फेरि भने ओहो किन दुःख दिइरहनु पर्दैन। मैले भने ओहो केही छैन म पठाउँछु। अनि त्यसपछि हामीसित अर्को एकजना मान्छे थियो, त्यो के गरेको सोधेँ, उसले जवाब दियो। त्यसले भने थाहा छ मलाई यो थाहा छैन कि त्यो राति आउँछ कि आउँदैन, तर के तपाईँलाई थाहा छ? तपाईँ यो देखेर चकित हुनुहुन्छ होला कि जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै व्यवहार गर्नुभयो भने तपाईँसित मानिस कसरी खुल्न थाल्नेछ। आमेन। मैले त्यसमाथि दृष्टि राखिनँ अनि सुसमाचारको पुस्तिका पनि दिइनँ, बरु एक कप कफी दिएँ। आमेन। म स्वीकार्छु, म कफीसित अलिकति हुर्कनु पर्थ्यो। म क्यानाडामा हुँदा त्यहाँको एउटा सडकमा जाने गर्थेँ जहाँ एकजना अपाङ्ग मानिस बस्थे र त्यो भिख माग्थ्यो। र अनि हामीले त्यसलाई अलिकति पैसा दियौँ र मसित एक कप कफी थियो र मसित स्टारबकबाट ल्याएको केही मिठा खानेकुरा पनि थिए र सामान्यत मेरो हातमा के थियो, दुई टुक्रा थियो, मसित के थियो अरे कुकिज थियो। हो के कसो मसित भएको कुकिज नै होइन। उसले मलाई भन्यो कि तपाईँ मलाई एक कप कफी ल्याइदिन सक्नुहुन्छ? वास्तवमा हामी जानुपर्ने ठाउँको लागि पहिले ढिलो भएको थियो र मैले भने तपाईँलाई थाहा छ, मैले फेरि भने ल्याइदिन्थेँ तर हामीलाई एक ठाउँ नपुगी भएको छैन। तर मैले भने तपाईँलाई कुकी मनपर्छ?
अनि मैले कुकिज उसलाई दिएँ, ऊ साह्रै रोमाञ्चित भयो। दुई चार पाइला अगाडि सारेको थिएँ। परमेश्वरले महसुस गराउनु भयो कि मैले मेरो कफी उसलाई दिँदा हुन्न र? किनभने मेरो पनि कफी। यहाँनिर यो चाहिँ यस्तो कि यानि कि साँच्चै भन्ने हो भने दुःख लाग्छ, तर मैले त्यो मानिसलाई कफी दिन्छु भन्ने सोचेको थिइनँ, किनभने मैले कुकी त दिइसकेको थिएँ, तर कफी भने मलाई नै चाहिन्थ्यो। अब तपाईँले देख्नुभयो त हामी कस्तो छौँ। मैले दुईवटा कुरा रोज्न सक्थेँ। म त्यसलाई कफी दिन सक्थेँ जुन पर्याप्त मात्रामा दुध हालेको क्यापुचिनो थियो, र त्यसको लागि पनि कफी ल्याइदिएर म आफ्नो डुङ्गामा चढ्नमा अबेर पनि हुन सक्थेँ। थाहा छ, हामी सबै यस्तै छौँ, हामी सबै यस्तै हौँ। थाहा छ, हामीलाई चोट नलागुन्जेल दिन तयार हुन्छौँ। साँच्चै भन्नुपर्दा मलाई थाहा छ तपाईँलाई यस्तो गर्नु पर्दैन। शैतानबाट हाम्रो रक्षा यहीँनिर हुन्छ। यो परमेश्वरको वचन हो। यो भनेको यसबारे जान्नु हो, प्रेम गर्नु हो, आज्ञाकारी हुनु हो, अनि यसको विरुद्धमा प्रयोग गर्नु हो जति बेला त्यसले प्रहार गर्छ। यसबारे उत्तम उदाहरण बाइबलको लुका 4 मा छ। यदि तपाईँले परमेश्वरको वचन उच्च स्वरमा वाचन गर्न सक्नुहुन्न भने शैतानसितको युद्धमा तपाईँ कहिले विजय हुनुहुने छैन, कहिले पनि। लुका 4, येशू पवित्र आत्माले परिपूर्ण भएर फर्किनु भएर पवित्र आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो 40 दिन 40 रातसम्म। यो चाहिँ उहाँले सार्वजनिक रूपमा सेवकाई सुरु गर्नुभन्दा अगाडि उहाँको जीवनमा घटित घटना हो। विजय हुने बारे कुरा गर्नु ठुलो कुरा हो, तर यसको लागि परीक्षा भन्ने दिनुपर्छ। सबैजनाले आफ्नो गोलियतसित लड्नै पर्छ यो युद्ध जित्नको लागि। येशूलाई पवित्र आत्माको अगुवाईमा परीक्षा दिन उजाड स्थानमा लगेको थियो। परमेश्वरले उहाँको परीक्षा लिनुभएको होइन, तर शत्रु अगाडि एउटा कुरा पुष्टि गर्नुपर्ने थियो अनि येशूलाई सस्तो परास्त गर्दाको अनुभव चाहिएको थियो। हामीले त्यही हेर्नुपर्छ। यसैले लुका 4 मेरो विचारमा पद 3 बाट सुरु गर्दा हुन्छ जस्तो लाग्छ। तब शैतानले उहाँलाई भन्यो, शैतानले भन्यो, शैतानले यति ठुलो स्वरमा बोल्ने जति अहिले म बोल्दैछु, तर त्यसले दिमागमा एउटा कुरा राखिदिन्छ अनि कहिलेकाहीँ त्यसले अरूको माध्यमबाट पनि कुरा गर्छ। जब पत्रुसले येशूलाई यसो भन्यो कि ओहो तपाईँ यरूशलेम नजानुहोस्, यस्तो पीडादायक यात्रा छोड्नुहोस्, बरु क्रुसतिर जानुहोस्, येशूले त्यसतिर फर्केर भन्नुभयो, मेरो पछाडि नआऊ शैतान। कहिलेकाहीँ शत्रुले तपाईँको माध्यमबाट कुरा गर्छ। कहिलेकाहीँ तपाईँले मन पराउनु भएको अनि तपाईँप्रति चासो राख्नेहरूलाई समेत नजानिदो ढङ्गले शत्रुले तपाईँकै विरुद्ध प्रयोग गरी तपाईँलाई निरुत्साहित बनाउन सक्छ, चोट पुर्याउन सक्छ। अनि तपाईँलाई यस्तो किन हुन्छ भाइ बहिनीहरू? हामी त उत्साहित हुनुपर्दछ, हामी त उपदेशक बन्नु पर्दछ। तपाईँको लागि चाहे यो स्वाभाविक होस् या नहोस्, तपाईँले सकेसम्म धेरै असल कुराहरू गर्न सक्नुहुन्छ सबैसित, किनभने यहाँ मानिसलाई दुःख दिने खालको असङ्ख्य आवाजहरू गुन्जिरहेको हुन्छ। त्यसैले हामी उत्साहित हुनुपर्दछ अनि उपदेशक बन्नुपर्दछ। पवित्र आत्मा भनेको उत्साहदाता, सहजकर्ता अनि उपदेशक हुनुहुन्छ। उहाँ हामीसितै रहनुभए हामीलाई शक्ति दिनुहुन्छ ताकि हामी अर्को तहसम्म पुग्न सकौँ। हामी उत्साही बन्नुपर्दछ। तपाईँ परमेश्वर पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई आज्ञा गर्नुहोस् र यो रोटी बन्नुहोस्। याद राख्नुहोस् कि शैतानले उहाँको पहिचानमाथि प्रहार गरेको कुरा। ल, यदि परमेश्वर पुत्र हुनुहुन्छ भने ढुङ्गालाई आज्ञा गर्नुहोस्, रोटी बन्नुहोस्, किनभने येशू भोकाउनु भएको थियो। उहाँले 40 दिनदेखि केही खानु भएको थिएन। येशूले त्यसलाई जवाफ दिनुभएको छ, लेखेको छ, कति शक्तिशाली छ। लेखेको छ, मानिस रोटीले मात्र जीवित रहँदैन, तर परमेश्वरको प्रत्येक बोलीबाट यो वचन उत्पन्न हुन्छ। अनि शैतानले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। शैतानले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन्। तपाईँले सोच्नुभयो होला कि शैतानले तपाईँलाई खेलौना उपहार दिने छैन। त्यसले तपाईँलाई जागिरमा उच्च ओहदाको लोभ देखाउनेछ। यदि तपाईँले आफ्नो इमान्दारतामा सम्झौता गर्नुभयो भने अनि नायिकालाई त्यसले पत्रिकाको लागि लुगा फुकालीमा एउटा चलचित्र दिलाउँछ भन्ने छ, हो कि होइन? तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन्। म झुट एउटा पनि सहन सक्दिनँ, एउटा झुट एकपटक मात्र पनि सहदिनँ। मानिसले कतिपटक शत्रुको सामना गर्नुपर्छ? केवल यही एकपटक मात्र, योभन्दा बढी होइन, मात्र एकपटक। येशूले त्यसलाई जवाब दिनुभयो, लेखेको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तिम्रो अगाडि झुक्ने छैन, न एक पटक न दुई पटक। म केवल परमेश्वरको सामु दण्डवत गर्नेछु। र त्यसपछि तेस्रो पटक त्यसले भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तपाईँ हाम फाल्नुहोस्, किनभने लेखिएको छ। अब शैतानले उहाँमाथि नै पवित्र वचनबाट प्रहार गर्न थाले। तपाईँले सोच्नुभयो होला कि शैतानले पवित्र वचनलाई यसरी तपाईँको विरुद्ध प्रयोग गर्न सक्दैन। विश्वास गर्नुहोस्, त्यसले सक्छ। त्यसले तपाईँलाई अलिकति चनाखो हुन जरुरी छ। म तपाईँबाट सुन्न चाहन्छु परमेश्वर। वाउ! तपाईँलाई थाहा होला यस्तो कुरा शिशु इसाईको लागि काम लाग्छ। हामी योभन्दा बढी हुर्कनै पर्छ। यानि कि परमेश्वरको सङ्गतिमा सुरुवाती दिनमा मैले यस्तो गर्दा केही अद्भुत कुरा पाएँ र मैले भनेको थिएँ कि वाउ! र म देवकहाँ गएँ। मैले परमेश्वरसित अनुरोध गर्दा हेर मैले के पाएँ। देवले भने साँच्चै उसलाई प्रभाव पार्न गाह्रो छ, तर भन्नेछ वाउ। तर त्यो केवल केही महिनाको लागि मात्र यस्तो हुनेछ। म परमेश्वरसित सम्बन्ध गाँस्दै थिएँ, यस्तो थियो कि ठिक छ परमेश्वर, मलाई तपाईँबाट सुन्नु छ, धिक्कार छ तँलाई दुष्ट पापी भनिरहेको हुन्थे। अब फेरि प्रयास गरौँ। तपाईँलाई थाहा नै छ हामी कस्तो छौँ। हामीलाई मन परेको न्याय नभएसम्म हामी पल्टा पल्टाइरहन्छौँ, होइन त? तपाईँलाई प्रमिस बक्सबारे थाहा होला। तपाईँले आफूले चाहनुभएको कुरा लिनु भएन भने अर्को पाउनुहुनेछ। तपाईँले यो जान्न जरुरी छ, शैतानले गलत कुरा उल्लेख गरी बादशाहको परिस्थितिमा पुर्याउन खोजेमा तपाईँले यो पत्ता लगाउन सक्नु पर्दछ। तर शैतानले येशूलाई भन्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने आउनुहोस्, केही गरी देखाउनुहोस् र यसको पुष्टि गर्नुहोस्। के तपाईँलाई थाहा छ तपाईँ तबसम्म स्वतन्त्र बस्न सक्नुहुन्न जबसम्म तपाईँले आफ्नो अगाडि आफूलाई प्रमाणित गर्न सक्नुहुन्न। तपाईँले अरूलाई प्रभावित गर्न नपर्ने स्थितिमा त्यो स्वतन्त्रता हासिल गर्नुहुनेछ। आमेन। येशूले भन्नुभयो, यसो भनिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। उहाँले भन्नुभयो, म तँलाई देखाउनको लागि भनेर कुनै चमत्कार गर्दिनँ। हुन त म यसो गर्न सक्छु, किनभने परमेश्वरले भन्नुभएको छ उहाँको जाँच नगर्नु, उहाँको परीक्षा नगर्नु, उहाँलाई हेला नगर्नु। अब लुकाको 4 अलिकति अगाडितिर हेरौँ। मैले असाध्यै रोचक कुरा फेला पारेको छु। पद 13 तपाईँले हेर्नुहोस्, यो महत्त्वपूर्ण छ। दियाबलसले उहाँलाई सबै परीक्षा एक चक्र पुरा गरिसकेपछि अनुकूल, त्यो भनेको उहाँबाट टाढा समय नभएसम्म उहाँलाई छोडेर गयो। यसको अर्थ के हो थाहा छ तपाईँलाई? उहाँ तपाईँलाई एक्लो छोडेर कहिले जानुहुन्न, न त पूर्ण रूपमा न स्थायी रूपमा। उहाँ कहिले पनि जानुहुन्न। तपाईँले कहिले याद गर्नुभएको छ कि परीक्षा, जाँच वा कठिनाइ आइपर्दा कहिलेकाहीँ चक्रिय रूपमा आउने गर्छ। यो यस्तो हुन्छ कि एकपटकमा कतिवटा कुरा गलत हुन सक्छ। यति नै काफी छ शैतानले तपाईँलाई थकित पार्न। बाइबलमा लेखेको छ कि तपाईँले यस्तो सोचेर आउनुभएको छ होला कि म त पुरै आजित भइसकेको छु र म आज तपाईँ यहाँबाट गइसक्नु भएपछि भन्नुहुनेछ कि हो, यो त मैले थाहा पाएँ कि म को हुँ। न म त्याग्नेवाला छु, न त भाग्नेवाला नै छु। संसारमा जो छ त्योभन्दा म भित्र हुनुभएको अझ बढी महान हुनुहुन्छ र मैले पहिलेबाट युद्ध जितिसकेको छु। म विजेताभन्दा अझ माथि छु। शैतानले तपाईँबाट चाहने कुरा भनेको बिहान उठ्दा निष्क्रिय भएर उठ्नुहोस्। थाहा छ, म जोयस मायरको समूहमा जान चाहन्थेँ, कामना गर्छु यस्तो महसुस होस्, म चाहन्छु। मेरो साथीले यो कुरा नबदलियोस् किनकि म एक्लै जान चाहन्न। म चाहन्छु मसित कोही होस्, मसित केही जित होस् भन्ने चाहन्छु। र शैतानले यस्तो भन्नेछ, त अल्छी, निकम्मा, यता न उताको। हामीलाई कुरकुरे हाड होइन, मेरुदण्ड चाहिएको छ। हामी बिउजिनुपर्छ अनि ख्रीष्टमा को हो भन्ने जान्नु पर्दछ। आमेन। यूहन्ना 17:11-12 लेखेको छ, हामी परमेश्वरको नाममा सुरक्षित राखेका छौँ। मलाई यो मनपर्छ, हाम्रो सुरक्षा। म के भन्छु भने परमेश्वरलाई धन्यवाद दिन्छु मैले जान्न पाएको कुराको लागि। मैले अझ धेरै जान्नु छ, यो कुरा भन्न चाहन्छु कि धेरै जानेको पनि छु। मैले 32 वर्षदेखि मेहनतपूर्वक यो अध्ययन गर्दै आएको छु। मैले यो च्यातिसकेको छु। मैले जान्न पाएको कुराको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने जति धेरै तपाईँ जान्नुहुन्छ, कुनै दिमागी ज्ञान मात्र होइन, न त यस्तो मनोवैज्ञानिक वाहियात कुराहरू जसमाथि तपाईँहरू गर्व गर्नुहुन्छ र त्यस्ता कुनै कुरा जीवनको लागि काम लाग्दैन। तर म के भन्छु भने तपाईँहरू अन्धकारको राज्यका लागि खतरा हुनुहुन्छ र तपाईँहरू बिहान उठ्दा नर्क पनि काप्नेछ। हो, नर्क पनि। तपाईँहरूलाई अप्ठ्यारो लाग्नुको सट्टा शैतानलाई अप्ठ्यारो लाग्नुपर्छ। परमेश्वरको वचन भनेको आत्माको तरवार हो र हामीले परमेश्वरको वचन कसरी प्रयोग गर्ने भनी जान्नु पर्दछ। र त्यो भनेको परमेश्वरको वचन उच्च स्वरमा बोल्नु हो। मैले एउटा सानो पुस्तक पाएको छु जसलाई प्याजी पुस्तक भन्छौँ। यो पुस्तकको शीर्षक हो The Secret Power of Speaking God Word Out Loud. तपाईँहरूले यो बुझ्न जरुरी छ कि स्वर्गको दूतले परमेश्वरको वचन मात्र सुन्छन्। तिनीहरूले यस्तो कुरा सुन्दैनन् जस्तो कि दोषारोपण, एक्लै भटभट्याएको, गल्ती देखाएको अनि गफ र तिक्तता, न्याय गरेको, आलोचना गरेको। तर जब तपाईँले यो भन्न थाल्नुहुन्छ कि लेखेको छ र तपाईँले परमेश्वरको वचन बोल्नुभयो भने स्वर्गको दूतले तपाईँको लागि काम गर्नेछ। शैतान त धोकेबाज हो। मन भनेको रणभूमि हो। शैतान तपाईँको मन विरुद्ध उत्रिन्छ। हाम्रो युद्धको अस्त्र शस्त्र सांसारिक होइन। तिनीहरूले परमेश्वरद्वारा बलिया किलाहरू नष्ट गर्नेछन्। बसलाई हटाउने अनि कल्पनालाई पन्छाउने शक्ति पाएका छन् र यसमा मनको राज्यबारे चर्चा गरेको छ। रोमी 12:2, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनलाई नयाँ भई पूर्ण रूपले परिवर्तित हो। थाहा छ, धेरै जसो समय हामी त्यस्ता कामहरू गरिरहन्छौँ जुन काम वास्तवमा हामीले गर्नु पर्दैन थियो, किनभने हामीले यो थाहा पाउन सक्दैनौँ कि परमेश्वरले शक्ति र अधिकार दिएको छ। लुका 10:19 लेखेको छ कि हेर, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चिने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, शारीरिक अनि मानसिक शक्ति र खुबी, र कुनै कुराले शत्रु तिमीहरूलाई हानि गर्ने छैन। थाहा छ, हामी परमेश्वरले बताउनु भए जस्तै कुरा गर्न गम्भीर भयौँ भने मात्र हामी जवाफ पाउन सक्छौँ। हामी शत्रुका षड्यन्त्रहरूप्रति चनाखो रहन सक्यौँ भने शत्रु आफै हट्नेछ।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।
यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोइस मायर मिनिस्ट्रिजको।